कसले जाने हो र? छ बाटो? हामी चाहिँ आज जङ्गलतिर छौँ। अनि यसो यतातिर फर्केर हेर्दा चाहिँ हामी धेरै टाढा आएको रहेनछ, किनकि सारनकोट चाहिँ सजिलै देख्न सकिन्छ। त्यसपछि आएर यो भुर्जुङ खोला, यो हो चौर अनि यो हो धिप्राङ।
एउटा फोटो हान्नु नपर्यो।
मिस यो
यो कालो सिन्की हो। यो चाहिँ एकदम ग्यास्ट्रिक भएको बेलामा यो खायो भने चाहिँ यसले पेटलाई आनन्द गर्छ।
त्यस्तो होइन, हातमा त्यो छाप्न युज गर्छ।
हामीले चाहिँ सानो सानोमा यो कान छेडेर चाहिँ यहाँ कानमा लगाउन नि प्रयोग गर्थ्यौँ। हातमा चाहिँ यस्तो राम्रो बुट्टा बन्छ कि यो चाहिँ एकदम कलिलो चाहिन्छ बुट्टा बन्न चाहिँ,
हामीले नि त्यही बुत्ता बनाउने अनि त्यसपछि कानमा उ गर्ने खाने भन्ने चाहिँ मैले आज फर्स्ट टाइम थाहा पाएको।
यस्तो राम्रो बनाउन।
हजुरहरूले पनि युज गर्न सक्नुहुन्छ। यो हो हाम्रो पूजा मिसको रेसिपी।
यो मछ्याइनो हो, यो कालो कालो मछ्याइनो भन्ने हो।
खाने चिजहरू के हो रे मिस?
यो कालो कालो हुन्छ पाकेपछि। अहिले चाहिँ कस्तो कलरको छ, यो येल्लो येल्लो कलरको छ।
म फर्स्ट टाइम थाहा पाइरहेको छु यो पनि खान्छन् भनेर।
यी यहाँ छ, यी यसलाई चाहिँ खान मिल्छ।
तिमुर जस्तो छ त मिस। अब यहाँनिर एउटा बस आउँदैछ, यो हो स्कुलको बस।
यो धिप्राङको उताबाट लाचोकबाट ऊ आउँदैछ, घाचोकबाट एउटा के हो, ट्याक्सी हो कि जिप हो के हो,
घाचोकबाट एउटा जिप आउँदैछ, भुर्जुङ खोलाबाट स्कुल बस आउँदैछ। हामी चाहिँ यहाँ माथिबाट भ्यू इन्जोय गरिरहेछौँ। कस्तो रमाइलो छ।
केटाकेटी कहाँ पुग्यो?